खबरदार मन्जुश्री गल्छी छुन पाइँदैन भनेर चाहिँ यसरी राखिएको रहेछ। यो हामीले सञ्जालमा भेटिराखेका थियौँ। अब यो कुरा ठुलो कुरो भएन हैन, म भिडियो खिच्न आएको त्यसले चाहिँ खासै फरक परेन, त्यो देखेको कुरा हो। तर मेन मैले चाहिँ खिच्न खोजेको कुरा के हो भने, मैले बुझ्न खोजेको कुरा के हो भने, यो चोभारको गल्छी भन्ने ठाउँ कहाँनिर हो, एक नम्बरमा कुन बाटो जानुपर्छ, र दोस्रो नम्बरमा यो मन्जुश्रीले काटेको ठाउँ हो भन्दाखेरि अब कस्तो खालको डाँडो रहेछ, कस्तो खालको ठाउँ रहेछ, कस्तो चाहिँ ठाउँमा काटेर चाहिँ बनाएको रहेछ भन्ने मलाई अचम्म लाग्थ्यो क्या। अलिकति त्यो हेर्दाखेरि चाहिँ अनि कहाँ कहाँ त्यो खोल्सा मात्रै देखिन्थ्यो। अनि वास्तविकता चाहिँ के रहेछ भनेपछि यो डाँडो छ नि, यो डाँडो छ नि, यो डाँडो यसरी चाहिँ डाँडो रहेछ है। ल, यसरी पुरै यो डाँडो रहेछ, यो पुरै। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। आज गल्छी, चोभारको गल्छीमा जाँदैछौँ हामी। यो भिडियो आइरहेको छ सामाजिक सञ्जालमा अहिले, तर मैले चाहिँ किन यो भिडियो खिच्नुपर्छ जस्तो लाग्यो भने यो गल्छी जाने बाटो कता हो, यो बाटो नै हामीलाई खासै थाहा भएन क्या। त्यो भएको कारणले मैले चाहिँ अब यो भिडियो सुट गर्न लागेको छु। यस्तो छ अवस्था, हजुरले लोकेसन चिनिराख्नु भएको छ। लोकेसन चिन्दै हुनुहुन्छ, तर चाहिँ म यो बाटो जाँदैछु, मलाई पनि थाहा छैन कुन बाटो जाने, कसरी जाने। फुल भिडियो खासै भेटाएको थिएन र त्यहीँ पुगिसके पछाडिको भिडियो मात्रै भेटिन्छ। त्यही भएको कारणले आज यो भिडियो चाहिँ म राख्ने विचार गरेर म गइरहेको छु। दर्शकवृन्द, हरियाली छ यो पानी परेर। जलविनायक मन्दिर जाने बाटो यो भयो भने जलविनायक मन्दिर जाने बाटो भनेर चाहिँ हामी हेरेका थियौँ। त्यहाँ के रहेछ एकचोटि हेरेर आउनु पर्यो। यो अलिकति मलाई शङ्का लाग्यो यो ठाउँमा। यो जलविनायक जाने बाटो भनेर देखाएको छ। त्यसको लागि म अगाडि बढ्दैछु दर्शकवृन्द। आइपुग्यो यो मन्जुश्री पार्क भनेर, यो पार्क बनाइएको रहेछ। यही नै रहेछ ल, गल्छी भनेको यही रहेछ है।
काठमाडौँ निजगढ द्रुत मार्ग नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेर यो बोर्ड छ, पुरै छोपिएको छ। र यहाँ जलविनायक मन्दिर यो तल देखिएको छ दर्शकवृन्द। यो मन्जुश्री पार्क हो, यो सानो सानो घर देखिएको छ एउटा, त्यो हेर्न मिल्ने, त्यहाँ चढेर हेर्ने होला, सानो ठाउँ छ। यो चाहिँ अवस्था रहेछ यहाँ। र यो मेन बाटो छ, यो मेन बाटो हो। यता पनि पक्की बाटो गइराखेको छ भने यो माथि चाहिँ एउटा झलुङ्गे पुल राखिएको छ। यो झलुङ्गे पुलमा चाहिँ खबरदार मन्जुश्री गल्छी छुन पाइँदैन भनेर चाहिँ यसरी राखिएको रहेछ। यो हामीले सञ्जालमा भेटिराखेका थियौँ। अब यो कुरा ठुलो कुरो भएन होइन, म भिडियो खिच्न आएको, त्यसले चाहिँ खासै फरक परेन, त्यो देखेको कुरा हो। तर मेन मैले चाहिँ खिच्न खोजेको कुरा के हो भने, मैले बुझ्न खोजेको कुरा के हो भने, यो चोभारको गल्छी भन्ने ठाउँ कहाँनिर हो, एक नम्बरमा कुन बाटो जानुपर्छ, र दोस्रो नम्बरमा यो मन्जुश्रीले काटेको ठाउँ हो भन्दाखेरि अब कस्तो खालको डाँडो रहेछ, कस्तो खालको ठाउँ रहेछ, कस्तो चाहिँ ठाउँमा काटेर चाहिँ बनाएको रहेछ भन्ने मलाई अचम्म लाग्थ्यो क्या। अलिकति त्यो हेर्दाखेरि चाहिँ अनि कहाँ कहाँ त्यो खोल्सा मात्रै देखिन्थ्यो। अनि वास्तविकता चाहिँ के रहेछ भनेपछि यो डाँडो छ नि, यो डाँडो छ नि, यो डाँडो यसरी चाहिँ डाँडो रहेछ है। ल, यसरी पुरै यो डाँडो रहेछ, यो पुरै डाँडो, यो अग्लो चाहिँ डाँडो हो, पक्कै पनि डाँडै थियो त्यो बेला पनि, यो काटेको पनि पक्कै नै हो है। यस्तो डाँडो रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ सानो सानो त्यो घर जस्तो बनाइएको छ, त्यो के को लागि हो त्यो पनि जानकारी त भएन, जे होस् राम्रो देखिएको छ। यो डाँडो पक्कै पनि थियो यहाँ, किनभने ठ्याक्क देखिन्छ क्या, यस्तो खालको डाँडो रहेछ। यो डाँडोको बिचमा यहाँ चाहिँ काटेर सानो ठाउँमा, यो ठाउँ अलिकति होचो ठाउँ थियो होला, अनि अलिकति होचो भएको कारणले यहाँ चाहिँ काटेर यहाँबाट पानी खोलेर त्यस पछाडि चाहिँ यो उपत्यकाको पानी सुकाएको भन्ने कुरा चाहिँ अब हामीले इतिहासमा पढेकै कुरा हो। र त्यो पढिसकेको कुरालाई त्यो अब खोला ताल पानी भयो, पानीको जुन बाटो खोलिदिइसके पछाडि अब बिस्तारै बिस्तारै खोल्दै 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 यो खोला चाहिँ अहिले गहिरो हुँदै गएको छ। यो पानी निस्किने निकास चाहिँ यो चाहिँ गहिरो हुँदै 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 गएको छ र अहिले धेरै तल पुगिसकेको छ। यो तल्लो भाग गल्छीको पक्की पुलको तल्लो भागमा यस्तो चाहिँ देखिन्छ, यो खालको दृश्य छ। योभन्दा तल पनि धेरै बजार छ, धेरै घरहरू छ, मार्केट ठुलो छ यो ठाउँमा पनि। यहाँभन्दा तल पनि के छ त, एउटा छुट्टै किसिमको छ। तर चाहिँ यहाँ यसरी यो छेकिएको थियो भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ यसरी छेकिएको थियो। ल, जुन हामी ओह्रालो झऱ्यौँ अघि, त्यो ओह्रालो झरेको त्यो डाँडाबाट यसरी चाहिँ यो छेकिएको थियो पानी। यहाँ पानी छेकिएर उपत्यकामा पानी थियो, पहिला चाहिँ पोखरीको रूपमा थियो। यो तल चाहिँ पहिला थिएन, योभन्दा माथि चाहिँ पोखरी थियो भन्ने कुरा मैले बुझ्न सकेको थिएन यो पहिला।
तर चाहिँ अहिले म आएर हजुरहरूलाई पनि म अहिले बुझ्ने गरेर नै बताउन चाहेको छु, किनभने गल्छीको यो ठाउँ सबैले देख्नु भएको छ। त्यो ओह्रालो म जुन झरेँ त्यो ओह्रालो पनि हाइटै भएको कारणले त्यहाँबाट नै यो पानीहरू चाहिँ थुनिएको रहेछ। अनि यो ठाउँमा आइसके पछाडि अनि खन्दै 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 जाँदाखेरि त अब खड्गले काटेको भनेर भनेको छ, त्यो आफ्नो ठाउँमा छ, के जेले काटे पनि काटेर गइसके पछाडि त पानीलाई बाटो बनाइसके पछाडि त अनि पानीले त आफै पनि बाटो खोज्छ होइन, पानीले आफै बाटो आफै पनि खोज्ने भएको कारणले अनि खन्दै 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 गइसके पछाडि यो ठाउँबाट पानीको निकास भयो र यहाँ चाहिँ उपत्यका भयो र बस्ती विकास भयो। अहिले अब जे छ अहिलेको काठमाडौँ सहर भएर बसेको छ। मन्जुश्रीले काटेको ठाउँमा यो बेला त अब यो खोला थियो, खोला नै भइहाल्यो र पछि चाहिँ यसरी पुल राखिएको थियो। त्यो पहिलाको जमानाको त्यो अलिकति पहिलाको भनौँ न, धेरै पहिलाको पनि होइन। र पारीतिर चाहिँ यस्तो पक्की पुल छ, म त्यो पुलबाट पनि खिचेर मैले देखाइसकेको छु दर्शकबिन। र यसरी चाहिँ खोला बगिरहेको छ भने यहाँ मासतिर पनि यस्तो छ अवस्था। यो डाँडो भयो, त्यो ओल्लो डाँडो पल्लो डाँडो दुईटा डाँडो मिलेर चाहिँ यहाँ एउटै थियो पहिला। यहाँ नजिकै छ, यता पनि नजिकै छ है। यो पछि चाहिँ भत्किँदै गएर अब अलिकति टाढा पुग्यो मात्रै, नत्र भने एउटै सर्लक्क थियो कि यो डाँडा। यो पक्कै पनि देख्न सकिन्छ, हजुरहरू पनि आउनुभयो भने यो देख्न सकिन्छ। यो पक्कै पनि एउटा चाहिँ सानो डाँडो, ठुलो छैन यो डाँडो, सानो डाँडो थियो। त्यो डाँडोलाई चाहिँ काटेर पानी निकास गरिएको हो भन्ने कुरा यहाँ आएर हेरिसके पछाडि चाहिँ विश्वास हुन्छ। यो कथा त्यसै बनेको होइन रहेछ, यो चाहिँ इतिहास त्यसै बनेको होइन रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। र आज मैले यो ठाउँ देखाइराख्नुभन्दा पनि यो ठाउँमा आउने बाटो कता हो भन्ने कुरा मेन देखाउन खोजेको थिएँ। र अहिले म अब जाँदाखेरि फर्किँदाखेरि यो भिडियोमा म देखाउने नै छु र हजुरहरूले पनि यो लोकेसन अब पत्ता लगाउनु हुनेछ। हामी यो सल्लाहघारी भित्रभित्रबाट घुम्नुपर्छ त्यहाँ, त्यति हो, नत्र भने सिधै यही ठाउँमा आउने रहेछ। त्यहाँ अलिकति खाल्टो भएको कारणले हामी तल गइयो, नत्र भने यो एउटै डाँडा यसरी पारीबाट यहाँ वारीसम्म एउटै डाँडा भएको कारणले यो पानी चाहिँ रोकिएको रहेछ पहिला। माथिको अवस्था यस्तो छ, एउटै डाँडो जस्तो सर्लक्कै सर्लक्क छ, तर त त्यहाँ अलिकति काटेर मात्रै त्यो चाहिँ खोला बाहिर निकासी गरिएको छ, पानी निकासीको बाटो खोलिएको छ। यो अवस्था छ दर्शकबिन यो ठाउँमा। र फेरि आइसकेँ म मन्जुश्री गल्छीमा आइपुगेँ। यो गल्छीमा आइसकेँ। अब गल्छीबाट कति चाहिँ अगाडि छ त यो मेन रोड, यो अलिकति भित्र, थोरै भित्र कति चाहिँ अगाडि छ त भनेर हामी हेर्ने हो भने अब हजुरहरूले देख्न सक्नुहुन्छ। म यो देखाउन यही नै हो क्या देखाउन आएको म। हामी यो बाटो धेरै हिँडेका हुन्छौँ त, तर जति हिँडे पनि यहाँनिर गल्छी हो भन्ने कुरो थाहै हुँदैन। यति थाहा भइसके पछाडि जो पनि यो बाटो छिर्नुहुन्छ क्या, यो जानकारी भयो भने। ल हेर्नुहोस्, यो छ नि, यो रुखै रुख भएको, सल्लाहको रुख भएको ठाउँ, यतातिर बजार, म अलिकति गएर पनि म देखाउँछु म बजारमा, यतातिर बजार, यो ठाउँ छ यस्तो। ल हेर्नुहोस्, यो ठाउँ त हो नि त, चिन्नु भएको छ नि त, अहिले यो लोकेसन चिन्नु भएको छ, यस्तो ठाउँ हो है। यो ठाउँमा आइसके पछाडि यो रुखै रुख भएको ठाउँ हजुरले चिन्नुहुन्छ नि त। ल म यता आएँ, ल अब चिन्नुभयो नि त है, रुखै रुख भएको ठाउँ यो। यसरी म अलि अगाडि नै गएर देखाउन चाहेँ। जल विनायक मन्दिर भनेर चाहिँ यसरी लेखेको छ। अब यो बोर्ड पनि देख्नु भएको छ यहाँबाट, र यो बाटो पनि देख्नु भएको छ। यो ट्याङ्कर छ नि, हो यहाँबाट लेफ्ट साइड हुँदै हामी चाहिँ जाने हो। अब यो माथिबाट हेर्दैछु, यो गल्छीको काटिएको ठाउँको अवस्था मैले माथिबाट हेर्दैछु दर्शकवृन्द। अब यहाँको ल यहाँ माथिबाटै हेरौँ ल, यहाँ माथिबाट सर्लक्कै पारीसम्म एउटै डाँडा हो कि यो, हजुरहरूले हेर्न सक्नुहुन्छ एउटै स्केलमा छ पारी र यो वारी। उतातिर अलि होचो होचो हुँदै गएको, यतातिर अलिकति अग्लो अग्लो हुँदै गएको, यता अग्लो डाँडो, त्यता अलिकति होचो, अनि फेरि अलि उता चाहिँ अलि अग्लो। यो अवस्थाको ठाउँ हो। र यो चाहिँ अलि कति होचो भएको कारणले यहाँनिर चाहिँ काटिएको होला। यहाँ यस्तो बजार छ ल हेर्नुहोस्, अब यत्रो बजार छ, यो बजारबाट सर्लक्कै यता कटे पछाडि त तल बजार आइहाल्यो होइन। त्यो भएको कारणले हामीले चाहिँ यहाँ यस्तो छ होला भन्ने कुराहरू चाहिँ हामी सोच्न पनि सक्दैनौँ क्या। यो आइडिया नभएको मान्छेलाई यो ठाउँमा यस्तै यही हो गल्छी भनेर चाहिँ थाहा नभएको मान्छेलाई यसो हेरेर त अब त्यो हामीले आइडिया लाउनै सक्दैनौँ। हामी नयाँ मान्छेलाई अथवा बाहिरबाट आउने मान्छेलाई चाहिँ हामीलाई गेस हुनै गाह्रो हुन्छ कि यो पुरै यो बजार छ ल हेर्नुहोस् पुरै पारी। र बाटो चाहिँ अघि म यो गल्छीको तलबाट गएको थिएँ, जहाँसम्म लाग्छ मेन बाटो त्यही नै होला जस्तो लाग्छ। त्यसरी चाहिँ बाटो छ। र यहाँनिर अलिकति ठुलो ढुङ्गाहरू भएको कारणले त्यो ढुङ्गाले गर्दा त्यहाँ चाहिँ खोल्न नसके र सानो छ र वरिपरिको यो जग्गाहरू चाहिँ जोगिएको छ भनौँ न त्यो ढुङ्गाले गर्दा। तर त्यो ढुङ्गा हटाइयो भने यो पहिरो अझै टाढासम्म पुग्नेछ, अझै माथिसम्म क्षति गरेछ। यहाँ जति क्षति गरेको छ त्यति नै तल पनि अझै फराकिलो क्षति हुँदै हुँदै जानेछ यो बिस्तारै। त्यो भएको कारणले अब यो गल्छीको लोकेसन मैले चाहिँ खास देखाउन खोजेको, अरू कुरो केही पनि होइन। यस्तो भिरहरू देखिएको छ दर्शकवृन्द। यो अवस्था छ। अनि यो ढुङ्गाले गर्दा त्यहाँ रोकिएर अब सानो ठाउँ देखिएको मात्रै हो, तर यता माथि चाहिँ ठुलो पहिरो गइसकेको छ, धेरै ठाउँहरू एरिया कभर गरिसकेको छ। यो खालको अवस्था छ। र तल पनि फेरि बजार छ क्या, त्योभन्दा तल पनि बजार छ, दक्षिणकालीसम्म नै बजार छ। त्यो चाहिँ अवस्था छ यहाँ। यो मन्जुश्री पार्क भनेको छ, यो चाहिँ अघि तल देखेको थियौँ, त्यसैको होला जस्तो लाग्छ मलाई, यो त्यसकै एरिया होला जस्तो लाग्छ। यो माथिबाट हेर्दाखेरि यो चाहिँ पार देख्नुहुन्छ। यो पार देखिसके पछाडि यो साइडमा गएर यो गल्छीको लोकेसन पनि हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि यो पसल छ, यो पसल पनि हजुरले नोटिस गर्न सक्नुहुन्छ। यहाँ धेरै गाडीहरू रोकिन्छ, खाजा खाने काम हुन्छ यहाँ। यस्तै यस्तै छ। र यो माथि ठुलो स्कुलहरू छ यहाँ, योभन्दा माथि। यो खालको दृश्य छ दर्शकवृन्द। हजुरहरूले गेस गरिसक्नुभयो। बजार छ, बजार ठुलो बजार छ यो साइडमा। यो डाँडाको साइड भएको कारणले मात्रै यता बचेको हो, होइन भने यहाँ पनि ठुलो बजार भइसक्ने थियो र बजारको बिचमा हुन्थ्यो त्यो गल्छीको। र यो डाँडामा पनि पानी छेक्ने डाँडा मध्येमा एउटा डाँडा यो पनि हो। यसैको वरिपरि भएर चाहिँ पानी छेकिएको रहेछ पहिला। त्यो खालको अवस्था भएको ठाउँ यो काठमाडौँ उपत्यका सबैको निकास यही हो भन्ने कुरो मैले सुनेको थिएँ, साँच्चै नै हो रहेछ। आफैले देखेर आइयो र हजुरले पनि यो भिडियोबाट धेरै जानकारी लिइसक्नुभयो। यो जुन सल्लाहघारीको उकालो छ नि, यो उकालो उक्लिने बित्तिकै यही छेउछाउ नै छ गल्छी भन्ने चाहिँ हजुरहरूले यो अड्कल काट्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म पनि बिदा माग्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। र यो भिडियोलाई पनि लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुने अनुमति माग्दछु। नमस्कार।